हेलो सबैजनामा नमस्कार। आज चाहिँ म क्लास 12को अर्ग्यानिक केमिस्ट्रीबाट ग्रुप एमा आउने क्वेसन रहेको लिएर आइसकेको छु। Possible isomeric amines of C3H9N molecular formula is भन्छ। अब यो भनेको चाहिँ हामीले यो अमाइनबाट बन्ने कतिवटा मोलिकुलर फर्मुलाहरू छन् भन्छ। अब हामीलाई के थाहा छ अमाइनहरू कति डिग्री अमाइनहरू कति टाइपका अमाइन छन्? 1 degree amine, 2 degree amine, 3 degree amine यसरी। अब यो मोलिकुलर फर्मुलाबाट चाहिँ तिनवटा कार्बन भएको चाहिँ हामी 1 डिग्री अमाइन चाहिँ कतिवटा बनाउन सक्छौँ त्यो हेरौँ पहिला। सबभन्दा पहिला चाहिँ I think यो पनि एउटा के हुन्छ 1 डिग्री अमाइन हुन्छ, किनकि नाइट्रोजन चाहिँ एउटा कार्बनसँग मात्रै जोडिएको छ। Okay, this the latest definition. Okay, यहाँ पनि हाइड्रोजन अनि यहाँ पनि के हुन्छ हाइड्रोजन। ओके, कति भयो? सी थ्रीवटा, 3 2 5 6 7 8 9। ओके, एउटा चाहिँ यो स्ट्रक्चर भइहाल्यो। ओके, 1 डिग्री अमाइन। त्यसै गरी अर्को स्ट्रक्चर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि योलाई चाहिँ मैले CH3, okay, CH, okay, then CH3, okay, र NH2, यो पनि के हो त एउटा अर्को 1 डिग्री अमाइन भयो। अब योभन्दा बढी मोडिफिकेसन त गर्न सक्दैन मैले। अब योलाई यो एमिनो ग्रुपलाई हटाएर यहाँ राखे पनि बन्ने त यही हो। सो यो भनेपछि दुईवटा 1 डिग्री अमाइन भयो। यसको नेमिङ गरौँ न त, 1 2 3 prop single bond छ N 1 amine, propane amine. Okay, यसको नाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 2 3 के हुन्छ propane 2 amine, propane 2 amine। त्यसै गरी अब चाहिँ 2 डिग्री अमाइनहरू चाहिँ अरू चाहिँ 2 डिग्री अमाइनहरू चाहिँ बनाउन सकिन्छ, कतिवटा 2 डिग्री अमाइन्सहरू चाहिँ बनाउन सकिन्छ त्यो चाहिँ हामी हेरौँ। ओके, अब 2 डिग्री अमाइन हुनको लागि चाहिँ के हुनुपर्छ हामीलाई? 2 डिग्री अमाइन भनेको चाहिँ के हो? जस्तै यो नाइट्रोजन चाहिँ दुईवटा कार्बनसँग जोडेको हुनु पऱ्यो र एउटा हाइड्रोजन बाँकी हुनु पऱ्यो। ओके, नाइट्रोजन यहाँ बनाएँ। अब मैले यहाँ चाहिँ दुईवटा दुईवटा कार्बन राखेँ। ओके, यहाँ चाहिँ CH3 राखेँ अनि यहाँ चाहिँ एउटा हाइड्रोजन राखेँ। ओके, अरू मोडिफिकेसन त केही गर्न सकिँदैन। अब हेर्नुहोस् त, C3 3 plus 3 6 2 8 and 9 C3H9, यो एउटा 2 डी अरू मोडिफिकेसन। 3 डिग्रीमा जब सिङ्गल 3 कार्बनको लागि त के छ एउटै possibility CH3 CH3 CH3। Okay, so how many possible isomeric amines counted? 1 2 3 4। So यसको आन्सर चाहिँ के हुन जान्छ त? 4 हुन जान्छ। र एउटा इम्पोर्टेन्ट फ्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले कुनै पनि इक्जाममा चाहिँ यस्तो फर्मुला लिएर आइसोमेरिक अमाइन्सहरू लेख्यो भने चाहिँ जहिले पनि यसरी जाने, 1 डिग्रीबाट चाहिँ कति बनाउन सकिन्छ, 2 डिग्रीबाट चाहिँ 3 डिग्रीबाट। Don't learn any the tricks or formula. Okay, केही समस्या भयो कमेन्ट गर्नु होला। धन्यवाद।